प्रश्न 3 को एमा रहेको छ, दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्तमा हुने साधारण ब्याज र चक्रीय ब्याज मध्ये कुन बढी हुन्छ? अब यदि ब्याज दर आर र समय टी बराबर छन् भने जहिले पनि सीआई के हुन्छ, एसआई भन्दा बढी हुन्छ। त्यसैले यसमा चक्रीय ब्याज के हुन्छ, बढी हुन्छ। यसरी चक्रीय ब्याज बढी हुन्छ। र प्रश्न 3 को बीमा छ, राजनले उक्त कारोबारमा 2 वर्षमा कति फाइदा पाए? अब यस प्रश्नमा राजनले रामसँग 2 वर्षको लागि 10% साधारण ब्याजको दरले 10,000 सापट्टि लिएका छन् र त्यति नै बेला उनले सो रकम सीआईमा दिएका छन्, भनेको चक्रीय ब्याजमा दिएका छन्। एसआईमा लिएर यसलाई सीआईमा दिएका छन्। अब सीआईमा बढी ब्याज पाइन्छ, एसआईमा थोरै ब्याज पाइन्छ। त्यसैले अब कति फाइदा हुन्छ त्यो हिसाब गरेर निकाल्दाखेरि समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 10% प्रति वर्ष, सापट्टि लिएको रकम कति रहेको छ 10,000। त्यसैले सवा पी बराबर 10,000। र अब हामी एसआई निकाल्छौँ, सिम्पल साधारण ब्याज PTR upon 100। अब जसमा पी को मान 10,000, टी को मान 2 वर्ष र आर को मान 10% रहेको छ। यसरी मानहरू राख्दाखेरि माथिको तीनटैलाई गुणा गरेर 100ले भाग गर्दाखेरि यसको भागफल आउँछ 2000। अब फेरि हामी सीआई निकाल्छौँ। सीआई निकाल्दाखेरि सीआई को फर्मुला लगाउँदाखेरि सीआई चक्रीय ब्याज सीआई बराबर P into 1 plus R divide 100 को पावर टी माइनस 1, जसमा पी भनेको 10,000, आर भनेको 10% र टी भनेको कति रहेको छ 2 वर्ष। अब यी मानहरूलाई राख्दाखेरि 10,000 इन्टु 1 प्लस 10 डिभाइड 100 को पावर 2 माइनस 1। अब 1 प्लस 10 डिभाइड 100 गर्दाखेरि 1.1 आउँछ र जसको स्क्वायर गर्दाखेरि 1.21 भयो। अब यस दुईटालाई आपसमा घटाउँदाखेरि 0.21 भयो र मल्टिप्लाई गर्दाखेरि यसको 2100 रुपियाँ आयो। अब साधारण ब्याज उसले तिर्नुपर्छ 2000 र उसले अरूलाई दिँदाखेरि कति रुपियाँ ब्याज पायो, 2100 पायो। अब यस दुईटाको हामी के निकाल्छौँ, फरक निकाल्छौँ। फरक निकाल्दाखेरि उसको फाइदा आउँछ। त्यसैले फरक निकाल्दाखेरि 2100 माइनस 2000 बराबर 100 रुपियाँ। 100ले अब यहाँ सीआई 100 रुपियाँले बढी छ, अर्थात् उसलाई उक्त कारोबारमा कति फाइदा भएको छ, 100 रुपियाँ भएको छ। त्यस्तै प्रश्न अब सीमा रहेको छ, यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि लिएको भए थप कति ब्याज श्यामले दिनु पर्दथ्यो। अब यसमा वार्षिक चक्रीय ब्याज निकालिसकेका छौँ। त्यसैले अर्धवार्षिक चक्रीय ब्याज निकाल्दाखेरि अर्धवार्षिक चक्रीय ब्याजको formula P into 1 plus R divide 200 को पावर 2t। यदि अर्धवार्षिक दिएको छ भने 100 को सट्टामा हामी 200 लेख्छौँ र टी को सट्टामा 2t लेख्छौँ। यसरी फर्मुला भइसकेपछि अब सवा पी र ब्याज दर आर र समय टी को मान राख्दाखेरि 10,000 इन्टु 1 प्लस 10 डिभाइड 200। अब यहाँ पावरमा छ टी 2 इन्टु 2। अब 2 इन्टु 2 भनेको कति, 4 हुन्छ। त्यसैले अब 1 प्लस 10 डिभाइड 200 को पावर 4 गर्दाखेरि यसको मान 1.21550625 आयो। अब माइनस 1 गर्दाखेरि 0.2155062 र दुईटै मल्टिप्लाई गर्दाखेरि यसको गुणनफल 2155.0625 आयो। अब वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक निकाल्दाखेरि यहाँ भयो 55 रुपियाँ 0.625 पैसा। त्यसैले उसले थप 55 रुपियाँ 0.625 पैसा तिर्नु पर्दछ। अब प्रश्न 3 को बीमा, 3 को बी को ए मा रहेको छ, चक्रीय ब्याजलाई परिभाषित गर्नुहोस्। अब यस प्रश्न अनुसार कुनै सवाको वार्षिक ब्याज सवामा जोडेर पुनः ब्याज गणना गर्नुलाई चक्रीय ब्याज भनिन्छ। यसमा के गरिन्छ भने सवामा ब्याज जोडेर फेरि सवा बनाइन्छ र त्यसको ब्याज लाग्छ। त्यस्तै प्रश्न अब 3 को बीमा, 3 को बी को बीमा यहाँ रहेको छ, 2 वर्षपछि प्राप्त हुने चक्रीय ब्याज पत्ता लगाउनुहोस्। अब चक्रीय ब्याज सीआई निकाल्नको लागि पहिला प्रश्न अनुसार हामी के के कुरा दिएको छ त्यो लेख्छौँ। जस्तै समय 2 वर्ष दिएको छ, ब्याज दर 10% र सवा सापट्टि लिएको अथवा दिएको रकम के हुन्छ, सवा हुन्छ। त्यसैले सवा पी बराबर 60,000। अब हामी चक्रीय ब्याजको फर्मुला लगाउँछौँ। यसरी चक्रीय ब्याजको फर्मुला भयो P into 1 plus R divide 100 को पावर टी, जसमा पी को मान 60,000 र आर को मान 10% र टी को मान 2 वर्ष रहेको छ। अब यसमा मान राख्दाखेरि 1 प्लस 10 डिभाइड 100 गर्दाखेरि यसको मान आउँछ 1.1 र यहाँ स्क्वायर भएकोले यसको स्क्वायर गर्छौँ भने 1.21। अब यसबाट 1 घटाउँदाखेरि 0.21 र 60,000सँग मल्टिप्लाई गर्दाखेरि 12,600 रुपियाँ भयो। अर्थात् चक्रीय ब्याज कति हुन्छ? चक्रीय ब्याज भनेको 12,600 हुन्छ। अब प्रश्न 3 को बी को सीमा, अब यस प्रश्नमा छ विजयले बुझाउनु पर्ने सवा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छ। अब यस प्रश्न अनुसार पहिला साधारण ब्याज निकाल्नु पर्दछ, किनभने उसले सुरुमा साधारण ब्याजको दरले सापट्टि लिएको छ। त्यसैले साधारण ब्याज एसआई बराबर पीटीआर अपन 100, जसमा सवाको मान रहेको छ 60,000 र टी को मान 2 र आर को मान 10। अब माथिलाई गुणा गरेर 100ले डिभाइड गर्दाखेरि 12,000 आयो र चक्रीय ब्याजको फरक निकाल्दाखेरि 12,060 माइनस 12,000 बराबर 600 रुपियाँ। अर्थात् उस विजयसँग कति रकम बाँकी रहन्छ? 600 रुपियाँ बाँकी रहन्छ। त्यस्तै प्रश्न अब 3 को सीमा, अब प्रश्न 3 को सी को ए मा रहेको छ चक्रीय मिश्रधनलाई परिभाषित गर्नुहोस्। अब यस प्रश्न अनुसार परिभाषा लेख्दाखेरि कुनै सवाको ब्याज सवामा जोडेर पुनः ब्याजको गणना गरी सवामा जोड्नुलाई चक्रीय मिश्रधन भनिन्छ। र प्रश्न अब 3 को सी को बी मा अजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज सीआई निकाल्नुहोस् यहाँ भनेको छ। अब सीआई निकाल्नको लागि पहिला प्रश्नमा के के कुराहरू दिएको छ, जस्तै यहाँ 2 वर्ष भनेको समय भइहाल्यो, समय टी बराबर 2 वर्ष र ब्याज दर आर बराबर 10% प्रति वर्ष र सापट्टि लिएको रकम अथवा दिएको के हुन्छ? सवा हुन्छ। सवा पी बराबर 75,000। उसले अब यहाँ छ अजयले उसलाई बुझाउनु पर्ने सवा र ब्याजको रकम बुझाएपछि अजयसँग कति बाँकी रहन्छ। उसले सुरुमा साधारण ब्याजमा सापट्टि लिएको थियो, त्यसैले साधारण ब्याज निकाल्दाखेरि यहाँ साधारण ब्याजको फर्मुला भयो पीटीआर अपन 100, पी भनेको 75,000 इन्टु समय भनेको 2 र आर भनेको 10%। अब यस तीनटैलाई गुणा गरेर 100ले डिभाइड गर्दाखेरि यसको भागफल आउँछ 15,000 र चक्रीय ब्याज भनेको बी प्रश्नमा हामी निकालिसक्यौँ, त्यसलाई चक्रीय ब्याजबाट यो साधारण ब्याज घटाउँदाखेरि उसको बाँकी रकम आउँछ। त्यसैले यहाँ 15,750 माइनस 15,000 बराबर 750। अब प्रश्न हामी 4 मा जान्छौँ। 4 को ए को ए मा रहेको छ 2 वर्षको अन्तमा हुने साधारण ब्याज पत्ता लगाउनुहोस्। अब यो साधारण ब्याज निकाल्नको लागि यहाँ ब्याज दर भनेको आर बराबर 21% रहेको छ, त्यसैले यसलाई लेख्छौँ 21% र समय भनेको 2 वर्ष र सवा भनेको सापट्टि लिएको सवा भनेको कति छ 1,30,000 र यहाँ समय भनेको कति रहेको छ 2 वर्ष रहेको छ। अब साधारण ब्याजको फर्मुला लगाउँदाखेरि साधारण ब्याज एसआई बराबर पीटीआर अपन 100 भयो, जसमा पी भनेको 1,30,000 र टी भनेको 2, अर्धव्यास आर भनेको 21। अब यस तीनटैलाई गुणा गरेर 100ले डिभाइड गर्दाखेरि यसको भागफल हुन्छ 54,600। त्यस्तै अब प्रश्न बीमा रहेको छ 2 वर्षको अन्तमा वार्षिक चक्रीय ब्याज कति होला। अब चक्रीय ब्याजको फर्मुला लगाउँदाखेरि P into 1 plus R divide 100 को पावर टी माइनस 1, जसमा पी को मान रहेको छ 1,30,000 र आर को मान रहेको छ 21 र टी भनेको 2 वर्ष रहेको छ। यस मानलाई राख्दाखेरि अब 1 प्लस 21 डिभाइड 100 को पावर 2 गर्दाखेरि यसको मान आउँछ 1.4641 र यहाँ माइनस 1 छ। अब माइनस 1 घटाउँदाखेरि बाँकी रहन्छ 0.4641। दुईटैलाई मल्टिप्लाई गर्दाखेरि यसको गुणनफल 60,333 भयो। त्यस्तै अब प्रश्न सीमा रहेको छ 2 वर्षको अन्तमा हुने अर्धवार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा कतिले धेरै छ। अब यहाँ हामी साधारण ब्याज भनेको निकालिसकेका छौँ, त्यसैले अर्धवार्षिक चक्रीय ब्याज निकाल्दाखेरि त्यसको फर्मुला भयो 1 P into 1 plus R divide 200 को पावर 2 टी माइनस 1, जसमा पी भनेको 1,30,000 र आर भनेको 21, टी भनेको 2। अब यहाँ भनेको 2 इन्टु 2 भनेको 4। यसरी 4 भइसकेपछि 1 प्लस 21 डिभाइड 200 गर्दाखेरि 200 गरेर पावर 4 गर्दाखेरि यसको मान यति आयो र दुईटै गुणा गर्दाखेरि 63,817.26 भयो। र अब साधारण ब्याजसँग फरक निकाल्दाखेरि साधारण ब्याज भनेको 54,600 छ र यहाँ भनेको अर्धवार्षिक चक्रीय ब्याज 63,817.26। अब यस दुईटाको फरक निकाल्दाखेरि यसको फरक आउँछ 9,217.26। त्यस्तै अब प्रश्न हामी 4 को बीमा जान्छौँ। 4 को बी को ए मा रहेको छ 2 वर्षको अन्तमा हुने साधारण ब्याज पत्ता लगाउनुहोस्। अब साधारण ब्याज पत्ता लगाउनको लागि यहाँ प्रश्नमा के के कुरा दिएको छ, जस्तै ब्याज दर आर बराबर 21 र यो सापट्टि लिएको रकम भनेको सवा हुन्छ। त्यस्तै आर बराबर 21% सवा बराबर 1.5 लाख र समय भनेको यहाँ कति वर्ष दिएको छ, 2 वर्ष दिएको छ। साधारण ब्याज एसआई बराबर वाट भइहाल्यो र फर्मुला लगाउँदाखेरि पिटिआर अपान 100। अब यस मानहरूलाई राख्दाखेरि पी भनेको 1.5 लाख र टी भनेको 2 वर्ष र त्यस्तै आर भनेको 21%। अब यस मानलाई राख्दाखेरि 1.5 लाख इन्टु 2 इन्टु 21 डिभाइड 100 गर्दाखेरि यसको 63,000 के आउँछ, साधारण ब्याज आउँछ। अर्थात् साधारण ब्याज कति हुन्छ, 63,000 हुन्छ। त्यस्तै प्रश्न नम्बर बीमा रहेको छ 2 वर्षको अन्तमा वार्षिक चक्रीय ब्याज सीआई कति हुन्छ निकाल्नुहोस्। अब चक्रीय ब्याजको फर्मुला लगाउँदाखेरि P into 1 plus R divide 100 को पावर टी, जसमा पी भनेको यही 1.5 लाख नै भइहाल्यो र आर भनेको 21% र टी भनेको कति भइहाल्यो, 2 वर्ष। अब यस मानलाई राख्दाखेरि 1.5 लाख इन्टु 1 प्लस 21 डिभाइड 100 को पावर 2 माइनस 1। अब 1 प्लस 21 डिभाइड 100 को पावर 2 गरेर यसको मान आयो 1.4641 र माइनस 1 गर्दाखेरि 0.4641 र दुईटै मल्टिप्लाई गर्दाखेरि यसको गुणनफल 69,615। अर्थात् वार्षिक चक्रीय ब्याज सीआई कति हुन्छ, सीआई भनेको 69,615 हुन्छ। त्यस्तै अब सीमा रहेको छ 2 वर्षको अन्तमा हुने अर्धवार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा कतिले बढी होला। त्यसैले अब यसमा साधारण ब्याज हामी एसआई निकालिसकेका छौँ र अर्धवार्षिक चक्रीय ब्याज यो भनेको सीआई हाफ इयरली यो निकालेका छैनौँ। त्यसैले अब सीआईएच हाफ इयरली निकाल्दाखेरि यसको फर्मुला भयो P into 1 plus R divide 200 को पावर 2T। अब मानहरूलाई राख्दाखेरि P भनेको यहाँ 1.5 लाख रहेको छ र R भनेको 21% र T भनेको 2 वर्ष रहेको छ। अब यस मानहरूलाई राख्दाखेरि यहाँ 1.5 लाख इन्टु 1 प्लस 21 डिभाइड 200। अब यसमा 2 इन्टु 2 भनेको पावर 4 भयो र 1 प्लस 21 डिभाइड 200 गर्दाखेरि 200 गरेर यसको पावर 4 गरेर 1 घटाउँदाखेरि माइनस 1 घटाउँदाखेरि यसको मान आउँछ 0.49090 र यहाँ भयो 20506। अब यस दुईटैलाई मल्टिप्लाई गर्दाखेरि यहाँ भयो 73,635.30 भनेको यो हाम्रो अर्धवार्षिक सीआई हाफ इयरली आइसक्यो र साधारण ब्याजसँग अब घटाएर फरक निकाल्दाखेरि साधारण ब्याज भनेको 63,000। अब फरक निकाल्दाखेरि यहाँ भयो 10,635.3। त्यस्तै अब प्रश्न हामी जान्छौँ 5 मा। अब 5 को 1 मा छ, 5 को 1 मा छ उसले साधारण ब्याज कति तिर्नुपर्छ, यहाँ एसआई निकाल्नु छ। अब एसआई निकाल्नको लागि यो आर भनेको 21% र सापट्टि लिएको रकम 1,30,000 र समय भनेको 1 वर्ष 6 महिना रहेको छ। अब लिस्ट बनाउँदाखेरि आर भनेको 21% प्रति वर्ष र सवा पी बराबर 1.5 लाख 1,30,000। त्यस्तै अब समय भनेको 1 वर्ष 6 महिना, त्यो भनेको 1.5 वर्ष हुन्छ। अब साधारण ब्याजको फर्मुला लगाउँदाखेरि एसआई बराबर पिटिआर अपन 100, जसमा सवा भनेको 1,30,000 र समय भनेको 1.5 वर्ष र आर भनेको 21%। अब यस तिनटालाई गुणा गरेर यस 100ले भाग गर्दाखेरि यसको भागफल आउँछ 40,950। अब प्रश्न बीमा रहेको छ उसले कति चक्रीय ब्याज तिर्नु पर्ला। अब चक्रीय ब्याज निकाल्दाखेरि चक्रीय ब्याजको फर्मुला यहाँ भयो P into 1 plus R divide 100 को power T 1 plus MR upon 1200 minus 1। अब यहाँ समय भनेको टी भनेको 1 वर्ष 6 महिना भएकोले हामीले यहाँ एमआर को फर्मुला लगाउँछौँ। अब यहाँ टी भनेको वर्षमा लेख्छौँ 1 वर्ष र यो एम को सट्टामा 6 महिना लेख्छौँ। त्यसैले यदि वर्ष भनेको कम्प्लिट छैन भने हामी समय वर्षको फर्मुला र एमआर को दुईटैको लगाउँछौँ। यसरी लगाउँदाखेरि 1,30,000 इन्टु 1 प्लस 21 डिभाइड 100 को पावर 1, वर्ष भनेको 1 वर्ष छ र यो 6 महिना भनेको एम को सट्टामा महिना 6 महिना छ। अब 1 प्लस 21 डिभाइड 100 गर्दाखेरि यसको मान 1.21 र यसलाई गर्दाखेरि 1.105 भयो। अब यस दुईटालाई गुणा गरेर 1 घटाउँदाखेरि यसको घटाउफल 0.33705 आउँछ र यस दुईटालाई मल्टिप्लाई गर्दाखेरि यसको गुणनफल भनेको 43,816.5। अतः उसको चक्रीय ब्याज कति हुन्छ, सीआई भनेको 43,816.5 हुन्छ। अब प्रश्न सीमा छ साधारण ब्याज र चक्रीय ब्याज बराबर बनाउन साधारण ब्याजको नयाँ दर कति राख्नुपर्छ। अब साधारण ब्याजको नयाँ दर भनेछ भने त्यसलाई हामी R1 भनेर मानिदिन्छौँ।
अब R1 भनेर मानेर यस दुईटै प्रकारको ब्याजलाई बराबर गर्दाखेरि यहाँ भयो यो भनेको साधारण ब्याज, यो भनेको चक्रीय ब्याज र नयाँ R1 हामी मानेछौँ। अब यस दुईटालाई 1,30,000 इन्टु 1.5 डिभाइड 100 गर्दाखेरि यसको आयो 1950 र 1950 ले यता डिभाइड गर्दाखेरि यसको भागफल हुन्छ 22.47%। अब त्यस्तै प्रश्न हामी जान्छौँ 5 को बी मा। 5 को बी को ए मा रहेको छ उनले साधारण ब्याज कति तिर्नु पर्ला। अब यहाँ पनि साधारण ब्याज निकाल्नु पर्छ, त्यसैले ब्याज दर आर बराबर कति भएको छ, यहाँ कति रहेको छ 21% र सापट्टि लिएको रकम के हुन्छ सवा हुन्छ। सवा पी बराबर 1,70,000 अनि समय भनेको 1 वर्ष 6 महिना, 1 वर्ष 6 महिना भनेको 1.5 वर्ष। अब यसमा साधारण ब्याजको फर्मुला लगाउँदाखेरि PTR upon 100। अब यस PTR मा सबै मानहरू दिएको छ, त्यसैले सबै मानहरूलाई यसमा राख्दाखेरि 1,70,000 इन्टु 1.5 इन्टु 21 डिभाइड 100। अब माथिको तिनटैलाई गुणा गरेर यो 100 ले भाग गर्दाखेरि यसको भागफल आउँछ 53,550। त्यस्तै अब प्रश्न बीमा रहेको छ चक्रीय ब्याज कति तिर्नु पर्ला। अब हामी चक्रीय ब्याजको फर्मुला लगाउँछौँ, तर समय भनेको 1 वर्ष 6 महिना भएकोले यहाँ MR को फर्मुला लगाउँछौँ, किनभने एम भनेको महिना हुन्छ, यहाँ समय महिनामा पनि दिएको छ। अब फर्मुला लगाउँदाखेरि P into 1 plus R divide 100 को power T 1 plus MR upon 1200 minus 1। अब एम भनेको यहाँ 6 महिना हुन्छ र समय टी भनेको 1 वर्ष हुन्छ र यो सवा भनेको यहाँ 1,70,000 छ, आर को मान 21%। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 1,70,000 इन्टु 1 प्लस 21 डिभाइड 100 र 1 प्लस 6 इन्टु 21 डिभाइड 1200 माइनस 1। अब यस दुईटालाई गुणा अब यसलाई क्यालकुलेटरमा हिसाब गर्दाखेरि यसको भयो 1 प्लस 21 डिभाइड 100 र 1 प्लस 126 डिभाइड 1200। अब यसलाई यहाँ भयो 1.21 र यहाँ 1.105। अब यस दुईटैलाई गुणा गरेर 1 घटाउँदाखेरि घटाउफल भयो 0.33705 र दुईटालाई गुणा गर्दाखेरि यसको गुणनफल 57,298.5। अतः उसले चक्रीय ब्याज कति तिर्नु पर्ला 57,298.5। त्यस्तै अब 5 को सीमा, अब सीमा छ साधारण ब्याज र चक्रीय ब्याज बनाउन साधारण ब्याजको नयाँ दर कति राख्नुपर्छ। अब नयाँ दर हामी R1 मानेर हिसाब गर्छौँ। अब यस दुईटालाई बराबर गर्नु छ, त्यसैले SI बराबर हामी CI गरेर एउटा कन्डिसन लेख्छौँ, यस कन्डिसन अनुसार यसलाई हल गर्छौँ। अब कन्डिसन बनाउँदाखेरि यहाँ भयो SI बराबर CI र यो R भनेको हामीलाई निकाल्नु पर्नेकोले त्यसलाई R1 मानेछौँ। अब यस तिनटालाई हिसाब गर्छौँ भने 1,70,000 इन्टु 1.5 डिभाइड 100 बराबर 2550 र यसलाई डिभाइड गर्दाखेरि R1 बराबर 57,298.5 डिभाइड 2250 बराबर यसको भागफल भनेको 22.47%। अर्थात् बराबर बनाउनलाई उसको नयाँ दर कति राख्नुपर्छ 22.47% राख्नुपर्छ। यसको यही नै एन्सर हुन्छ।